यहाँलाई स्वागत छ हाम्रो कनकाई खबर .com online साथै यसको युट्युब च्यानल छ। यहाँलाई हाम्रो तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। मेरो पनि नमस्ते तपाईहरुलाई। कनकाई खबर .com को सम्पादक तथा रिपोर्टर्स समीर भाइ, यहाँहरूले आज यो मलाई मौका दिनुभएको छ, म धेरै खुसी छु। कनकाई खबर .com को उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
कनकाई नगरपालिकाको उपप्रमुख भएर जिम्मेवारी सम्हाल्नु भए पनि एक वर्ष बितिसकेको अवस्था छ। यो एक वर्षको पिरियडमा बीचबीचमा हरेक हिसाबले यहाँसँग जोडिएको भए पनि आज हामी प्रत्यक्ष रूपमा यहाँसँग भेटघाटमा आएका छौँ। वास्तवमै यहाँ शिक्षा क्षेत्रको व्यक्तित्व हुनुहुन्छ। सम्पूर्ण समय चाहिँ आफ्नो शिक्षा क्षेत्रमा व्यतीत गर्नुभयो यहाँले। वास्तवमै शिक्षाको पर्यायका रूपमा हामी बुझ्दछौँ यहाँलाई। अहिले आएर लगभग आफ्नो जीवनको उत्तरार्धमा नै भन्नुपर्छ, लगभग रिटायर लाइफमा आएर चाहिँ जनप्रतिनिधिको रूपमा यहाँ चाहिँ कनकाई नगरपालिकाको उपप्रमुख जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारीमा निर्वाचित हुनुभयो र यहाँको यो अवधिमा जनप्रतिनिधिको अनुभव के कस्तो रह्यो होला, हामीलाई एकदम जिज्ञासा छ यो विषयमा। यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त मलाई यो जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण मत दिएर मलाई विजय गराउनुहुने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म शिक्षामा लगभग 32 वर्ष काम गरेँ कनकाई माध्यमिक विद्यालयमा। त्यहाँबाट म रिटायर भएपछि मैले के सोचेँ भने मैले लिएको शिक्षाको जुन ज्ञान छ त्यो ज्ञानलाई राजनीतिमा ढालेर म केही गर्न सक्छु कि भनेर म आज यहाँ निर्वाचित हुन मैले प्रयास गरेँ र म निर्वाचित पनि भएँ। मेरो अनुभव कस्तो छ भने म जब शिक्षा क्षेत्रमा शिक्षकको रूपमा जाँदा मैले प्रत्यक्ष अभिभावकहरूलाई चाहिँ यसरी घर दैलोमै गएर भेट्ने अवसर चाहिँ मैले पाएको थिइनँ। उहाँहरूले अभिभावक दिवसको दिन आउनुहुन्थ्यो, आमा समूहको बैठकको दिन आउनुहुन्थ्यो। नानीहरूसँग त प्रत्यक्ष विद्यार्थीसँग भेट भए तापनि उहाँहरूको अभिभावकसँग कहिले कहिले भेट हुन्थ्यो भने जब म जनप्रतिनिधि भएर आएँ, मेरो संविधानले दिएको अधिकार र स्थानीय सरकारको सञ्चालन ऐनको अधिकारभित्र चाहिँ प्रत्यक्ष रूपमा जोडिनुपर्ने नियमहरू भएको हुनाले र यो घर घरमा सिंहदरबार भनिए जस्तो छुन सकिने, देख्न सकिने, भेट्न सकिने सरकार भएको हुनाले मैले प्रत्यक्ष रूपमा मेरा 9वटा वडामा जनतासँग घुलमिल हुन अवसर पाएको हुनाले म यो मेरो लागि चाहिँ एउटा सौभाग्य र अवसर ठानेको छु। यसमा धेरै चुनौतीहरू भए तापनि चुनौतीलाई चाहिँ म जहिले पनि अवसरको रूपमा लिने गरेको छु। त्यसकारण म धेरै खुसी छु।
म्याम, जस्तो कि अब यो भनेको न्याय सम्पादनको क्षेत्र, उपप्रमुखको संयोजक, यो भनेको स्थानीय सरकारको एउटा न्यायाधीश जस्तो पनि हो।
संयोजक हुन्छ जस्तै हो।
अब यो न्यायाधीश बनेर काम गर्नुपर्दा कतिको सहज भएको छ यहाँलाई?
यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी न्यायिक समितिमा ल सम्बन्धी नै शिक्षा लिएर, औपचारिक शिक्षा लिएर आएको जनप्रतिनिधि सबै हुन्नौँ। त्यसै कारण यसमा हामीलाई एउटा शाखा अधिकृत कानुनको दिएको हुन्छ र एउटा कानुनकै कन्सल्टेन्ट पनि दिएको हुन्छ र हामीलाई म संयोजक रहेर, उपप्रमुख संयोजक रहेर दुईजना कार्य नगरसभाबाट अनुमोदित दुईजना मलाई सहयोगी अथवा मलाई साथै काम गर्ने कार्यपालिकाको सदस्य र एकजना वडा अध्यक्ष हुनुहुन्छ। हामी तीनजना र एकजना कानुन अधिकृत र कन्सल्टेन्ट एकजनाको रोहबरमा बसेर हामीले त्यो मुद्दाहरू छलफल गर्छौँ। म एक्लै मात्रै होइन, हाम्रो सामूहिक रूपमा त्यहाँ विश्लेषण संश्लेषण हुन्छ र हामी निचोटमा एकैचोटि त पुग्न सक्दिनौँ, तर हामी दुई तीन पटक गरेर हामीले लास्टमा सकेनौँ भने अनि हामी निर्णयार्थ जिल्ला अदालत पठाउँछौँ।
वर्गमा कस्ता कस्ता मुद्दा, कस्ता उजुरीहरू आउने गरेका छन् यो एक वर्षको पिरियडमा? विशेष गरी कस्ता उजुरीहरू आए होलान्?
ठिकै छ। यहाँलाई एउटा थाहा पनि छ होला, हाम्रो प्रत्येक 9वटा वडामा मेलमिलाप समिति हामीले राखेका छौँ। त्यो मेलमिलाप समितिका सदस्यहरूलाई हामीले सुरुआतको वर्षमै तालिम गराएको छौँ न्यायाधीशहरू मार्फत। र हाम्रोमा विशेष गरी कस्ता मुद्दा आउँछन् भन्ने सवालमा चाहिँ विशेष त लेनदेन हैन, लेनदेन सम्बन्धी बढी आउँछ र अर्को चाहिँ माना चामल अनि जग्गाको बिचौला, जग्गाको सिमानामा पर्ने, अनि गाली बेइज्जती र त्यस्ता मुद्दाहरू चाहिँ बढी आउँछन्।
विशेष गरी यो गत आर्थिक वर्षमा 79-80मा कस्ता चाहिँ अलिक बढी, विशेष गरी लेनदेन सम्बन्धी र यो जग्गा विवादकै बढी आए जस्तो देखिन्छ।
हामीले चाहिँ लेनदेन सम्बन्धी बढी पायौँ र जग्गा विवाद पनि पायौँ, तर धेरै चाहिँ खालि लेनदेन। अलिक गरिब निरीह मानिसहरूको चाहिँ कस्तो सोच हुँदो रहेछ भने अलिकति पैसा भयो भने ब्याज आउँछ भनेर उहाँहरूले आफ्नो श्रीमानलाई कसैलाई नभनी पनि सुटुक सुटुक पैसा दिएको हुँदो रहेछ ब्याजमा। जब अभर पर्छ अनि उहाँहरूले श्रीमानलाई भन्नुभन्दा पहिले यहीँ ओडामै आएर चाहिँ भनौँ भनेर त्यसरी आएका मुद्दा मैले अलिकति धेर पाएँ लेनदेनमा। र माना चामल चाहिँ अहिलेसम्म मेरोमा एकजना आएको छ। राम्रै परिवारको श्रीमान श्रीमतीमा खटपटी भयो, तर श्रीमती डिभोर्स दिन नमान्ने, बच्चा 3 महिनाको छ र उसले चाहिँ माना चामलबाट भर्खर हामीले त्यो निर्णय गरेर पठायौँ। घर झगडा र यता जग्गाको विवाद सम्बन्धी 6वटा आएको छ भने अहिलेसम्म घर झगडा चाहिँ 2टा छ।
भने यो गत वर्षमा 79-80मा केही थोरै चाहिँ फर्सट हुन बाँकी भन्ने कुरा छ, यो रेकर्डमा त्यस्तो देखिन्छ।
गत वर्ष
वास्तवमा यो हालसम्म के यो भइसक्यो, फैसला भइसक्यो या के छ अवस्था?
यो अहिले यो 20वटा मुद्दा, यो विभिन्न 6वटा क्राइटेरियाको मुद्दा हामीसँग आएको थियो, लेनदेन सम्बन्धी, घर झगडा सम्बन्धी र जग्गा विवाद, गाली बेइज्जती र माना चामल। त्यसमा हामीले यो रेकर्ड दिएको बेला 15वटा फर्सुट, 24वटा फर्सुट भएको थियो भने अहिले हामीले हालैमा फेरि 3टा गऱ्यौँ, भनेपछि हाम्रो 27वटा फर्सुट भयो।
यहाँ यो नेतृत्वमा आउँदै गर्दा एकदमै महत्त्वपूर्ण विषय हामी पनि देख्ने गर्छौँ, हेरिरहेका छौँ। इजलास बनेको छ, हामीले त्यो हेर्न चाहिँ अदालततिरै जानुपर्ने अवस्था हुन्थ्यो भने स्थानीय सरकार यहाँ हुँदै गर्दाखेरि कुनै पनि मुद्दा उजुरीहरूको छलफल बहस चाहिँ इजलासद्वारा हुने गरेको छ। वास्तवमा त्यहाँ छुट्टै खालका उजुरीहरू त्यसरी आउने हुन्। यहाँ त्यो यो सङ्ख्या हेर्दाखेरि, दर्ता सङ्ख्या हेर्दाखेरि अलिकति बढी जस्तो देखिन्छ इजलासमा दर्ता भएकाहरू।
यो चाहिँ मेलमिलाप केन्द्रबाट आएका हुन्, हाम्रो होइन। यो ओडाका मेलमिलाप केन्द्रबाट जम्मा 9वटा ओडामा चाहिँ अहिले 142 हामीले टोटल गर्दाखेरि 142वटा आयो।
हजुर,
अरू 126 उहाँहरूले फर्सुट गर्नुभयो, अरू उहाँहरूको 9वटा वडामा अहिले बाँकी 16वटा देखिन्छ। यो चाहिँ हाम्रो मेलमिलाप समितिको
ए हजुर हजुर हजुर।
9वटा वडाको हो, यहाँको होइन। यो चाहिँ हाम्रो नगरको चाहिँ होइन।
कतिको सहज छ, मैले अघि पनि भने यहाँ शिक्षा क्षेत्रको एकदमै हामीले जाने बुझेको लामो समयसम्म कनकाई माविको एउटा प्रको पनि जिम्मेवारी सम्हाल्नुभयो। बिहानदेखि लगभग बेलुकासम्म नै विद्यार्थी माझ हुने मान्छे यहाँ एकदमै नरम स्वभावको, अत्यन्तै एकदम मिजासिलो मान्छे हामीले देख्दा। अब यो नगरपालिकामा विभिन्न किसिमका झैझगडा झमेलाहरू चाहिँ मिलाउनु पर्दाको अवस्थामा कतिको सहजताको महसुस गर्नुभएको छ यहाँले, कसरी चल्दैछ यो काम?
त्यहाँ चाहिँ हामीले मैले आउने बित्तिकै त आचार संहिता भन्ने थिएन, आचार संहिता पुरा ब्याक साइडमा राखेको छ। जब इजलासमा उहाँहरू बस्नुहुन्छ अनि पहिल्यै म ब्रिफिङ गरिदिन्छु उहाँहरूलाई कि तपाईँहरूको आचार संहिता पछाडि लेखिएको छ, कृपया तपाईँहरूले आफूले आफूले बोलेको बेला अरू एकजनाले बोलेका बेला अरूले नबोलिदिनु होला। यद्यपि तपाईँले आफ्नो इमोसनलाई कन्ट्रोल गरेर यहाँ बसिदिनु होला। तपाईँको यहाँ आक्रामक शैली देखाउने यो ठाउँ होइन, यो ठाउँ भने विश्लेषण संश्लेषण गरेर सही निर्णय दिने ठाउँ हो। त्यस कारणले तपाईँहरूले यहाँ बस्दा हाम्रो नियम विपरीत गर्नुभयो भने तपाईँहरूलाई चाहिँ अब हामीले तपाईँहरूको मुद्दालाई नलिन पनि सक्छौँ, किनभने तपाईँहरूले सहयोग गर्नु भएन भने हामीले यो गर्न सक्दिनौँ भन्ने कुरा पहिले राखेपछि उहाँहरू अलिकति सतर्क भएर उहाँहरूले देखाउने व्यवहारहरू चाहिँ फरकै हुन्छ र हामीले पालैपालो बोल्न दिन्छौँ। पालैपालो बोल्न दिँदा हामीले उहाँहरूको पहिला सुन्छौँ, सुनेपछि अनि एक एक गरेर उहाँले साक्षी ल्याएको हुन्छ, साक्षीहरूले नै बोल्नुहुन्छ अनि हामी त्यसको डिसिसन दिन सक्ने स्थिति भयो भने हामी एकछिन सल्लाह गर्छौँ र दिन्छौँ। दिन सकिएन भने हामी फेरि अनुसन्धान गर्न उहाँहरूलाई अरू आवश्यक कागजातहरू ल्याउने के के आवश्यक पर्छ त्यो आवश्यक कागजातहरू ल्याउन उहाँहरूलाई भन्छौँ र त्यो मुद्दालाई हामी अर्को दिनलाई तारिख दिन्छौँ।
शिक्षा क्षेत्रमै लामो समय व्यतीत गरेर होला सायद यहाँ हामीले देखिरहेका छौँ, यहाँको यो सोकेस हुँदै एकदमै किताब मोह जस्तो देखिन्छ। किताबहरू यहाँ सोकेसमा यताउता हामी देखिरहेका छौँ। वास्तवमा यो किताबहरू यहाँले आफूले अध्ययन गर्न यहाँ राख्नुभएको या अगाडि आफूले अध्ययन गरेका किताबहरू चाहिँ हो त्यो मोह, किताब मोहका कारण यहाँ यसो बेला बेला फुर्सदको बेला हेर्नलाई या विद्यार्थी कोही आयो भने दिनलाई, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद सर। मलाई चाहिँ यहाँ हाम्रो नगर बाल सञ्जालको अध्यक्ष पनि कनकाई नगरको पनि हाम्रै कनकाई माविमै पढ्ने विद्यार्थी हुनुहुन्छ र झापा जिल्लाभरिको बाल सञ्जालको अध्यक्ष पनि यही हाम्रै कनकाई कलेजमै पढ्ने विद्यार्थी हुनुहुन्छ र हामीले प्रत्येक वडामा पनि बाल सञ्जाल बनाएका छौँ र सुर्ती बिडीजन्य कुराहरूलाई पनि हामीले रोकथाम गर्नलाई यो बाल सञ्जालमा द्वारा बाल क्लब बनाएका छौँ। यी विभिन्न विद्यार्थीहरूसँग म संलग्न छु र उनीहरू यहाँ आउँदा जहिले पनि यो कोठामा पसेर जानु भन्छु म। र उनीहरूलाई तिमीहरूलाई केही बुक्सहरू आवश्यक छ भने यो यो क्राइटेरियाको बुक्स यहाँ छ, तिमीहरू लान सक्छौ। लाइब्रेरीमा जसरी इन्ट्री गर्छौ त्यस्तै त्यहाँ इन्ट्री गर्ने ठाउँ छ। हाम्रो सचिवालयमा एकजना बहिनी हुनुहुन्छ, उहाँले गराइदिनुहुन्छ, तिमीहरू लगेर पढ भन्छु। त्यही कारणले नै राखेको हो। उहाँहरूले पढेर केही कुरा थाहा पाइदियो भने त्यो मेरो लागि एउटा ठुलो गौरवको कुरा हुन्छ र उनीहरूलाई पनि एउटा ज्ञानलाई बढाउने माध्यम हुन्छ भनेर मैले यो बुक्सहरू चाहिँ राखेको।
म्याम, जस्तो कि न्याय सम्पादन सँगसँगै महिला लक्षित के कस्ता कार्यक्रमहरू अघि बढेका छन् होला, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद सर। यो महिला लक्षितमा पहिला आयो हाम्रो उपमेयर सुत्केरी पोषण भनेर त्यो एउटा कार्यक्रम छ। त्यसमा हामीले 98 दिनसम्मको बच्चा जन्मिएको 98 दिनभित्रकोलाई हामी सुत्केरी भनेर परिभाषित गरेका छौँ। त्यस्तो महिलाहरूलाई हामीले उनीहरूलाई बच्चा महिना दिनदेखि अथवा 15 दिनदेखि उहाँहरूले आफ्नो डकुमेन्ट्सहरू 4 चोटि नगर अस्पतालमा जचाएको हुनुपर्छ। बच्चा दुईवटा मात्रै हुनुपर्छ, फेरि तिनवटा भयो भने उहाँहरूले यो पोषण पाउनुहुन्न र उहाँहरू यही ठाउँमा जन्मिएको हुर्किएको जन्मदर्ता र नागरिकता आमाको यति चारवटा क्राइटेरिया पुगेपछि उहाँहरूले त्यो चिज लिएर आफ्नो ओडामा ओडाको सचिवलाई त्यो दिनुहुन्छ। र हामीले चाहिँ हाम्रो सुत्केरी समिति बनाएको छ, त्यस प्रत्येक ओडामा उहाँहरू एक एकजना हुनुहुन्छ। पछाडि सचिवबाट त्यो कागज उहाँहरूले लिनुहुन्छ र 9-10 जना भएपछि हामीलाई खबर गर्नुहुन्छ अनि हामी यहाँबाट जान्छौँ र त्यो सुविधा हामीले उहाँहरूलाई 3000 प्रति सुत्केरीको हामीले 3000 रुपियाँ दिन्छौँ र जसको चाहिँ बच्चा जुम्लिया छ त्यस्तोको लागि चाहिँ हामीले रु 4500 दिने गरेका छौँ। यसरी अहिलेसम्म हामीले लगभग 500 जति सुत्केरीलाई चाहिँ अहिले यो सुविधा दिलाएका छौँ।
यहाँले आफ्नो जिम्मेवारीमा आउँदै गर्दा हालसम्म 500 जना चाहिँ सुत्केरी पोषण कार्यक्रमबाट लाभान्वित भइसक्नु छ।
500 लाभान्वित भइसक्नु भएको छ। त्यति मात्रै होइन, हाम्रो एउटा आयुर्वेदिक हस्पिटलै भनौँ सानो ब्रान्च छ, 1 नम्बर वडाको स्वास्थ्य शाखामा छ। त्यसले चाहिँ निःशुल्क औषधि दिन्छ, त्यो आयुर्वेदिक औषधि हो। म यहीँबाट हाम्रो महिला दिदीबहिनीलाई जसले मेरो कुराहरू सुन्नुभएको छ उहाँहरूलाई के जानकारी गराउँछु भने, यदि तपाईँ सुत्केरी अवस्थामा हुनुहुन्छ भने तपाईँले आफ्नो बच्चालाई राम्ररी दुध आउँदैन भने त्यहाँ कुरिलोको धुलो पाइन्छ, जुन धुलो चाहिँ बच्चाको दुधको लागि आमा र बच्चा एकदमै पोषणयुक्त चिज हो, त्यो पाइन्छ र बच्चालाई मसाज गर्ने र आमालाई मसाज गर्ने तेलहरू पाइन्छ। साथै सुत्केरी र बच्चाको लागि सान्दर्भिक औषधिहरू त्यहाँ बस्ने प्राविधिकले तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ। तपाईँहरू मात्र हाम्रो नगरमा आउनुहोस् र त्यहाँको एड्रेस लिनुहोस् वा आफ्नो वडाबाट त्यो आयुर्वेदिक अस्पताल जुन राखिएको छ शाखा त्यसको नम्बर लिनुहोस् र त्यो नम्बरमा डायल गरेर तपाईहरुले त्यहाँ औषधि लिनुहोस्। यदि तपाईहरुलाई त्यो गाह्रो भयो भने म नगर उपप्रमुख आशा शर्मा शिवाकोटी सम्पर्क गर्नुहोस्। म मेरो यहाँको सहायक भाइलाई पठाएर भए पनि त्यो धेरैलाई अहिलेसम्म उपलब्ध गराएको छु र आउँदा दिनमा पनि गराउनेछु।
म्याम, अन्त्यमा सम्पूर्ण कनकाई नगरवासी तर्फबाट हामी जाँदा जाँदै केही भन्नु छ कि?
म के भन्न चाहन्छु भने 2062-63 को आन्दोलनपछि हामीले पाएको उपलब्धिमा 2072 सालको संविधानले दिएको हामीलाई अधिकार, तीन तहको संरचना छ सरकारमा। यो हाम्रो स्थानीय तहको सरकार भनिया एकदम तपाईहरुको नजिकको सरकार हो। तपाईहरुको छुन सकिने, देख्न सकिने, भेट्न सकिने सरकार भएकोले कृपया तपाईहरु आउनुहोस्, काम नभए पनि हेर्न भए पनि आइदिनुहोस्, बसिदिनुहोस्, केही कुरा सोधिदिनुहोस्, बुझिदिनुहोस् र यहाँबाट पाउने सुविधाहरू तपाईहरुले लिनुहोस्। यो म तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त म्याडम, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी यहाँको यो कार्यकाल पूर्ण अनि रचनात्मक बन्न सकोस् भन्ने अग्रिम शुभकामना समेत दिन चाहन्छौँ। हवस् त, नमस्कार।
धन्यवाद सर, तपाईँलाई पनि, राम निरौला सर, साथै रिपोर्टर समीर भाइ, तपाईहरुले पनि आज मलाई यो सुविधा दिएकोमा म धेरै आभारी छु र तपाईहरुको यो कनकाई खबर डटकम चाहिँ आगामी दिनमा पनि एकदम उत्तरोत्तर प्रगति भएर जाओस् र समाजका राम्रा सहज ढङ्गका कुराहरू, शिक्षाप्रद कुराहरू अगाडि बढाइदिनुहोस् र नराम्रा कुराहरूलाई पनि खबरदारी गरेर त्यसलाई सकारात्मक बाटोमा लगिदिनुहोस्। यही मेरो शुभकामना, शुभेच्छा तपाईहरुलाई।